Hello guys, welcome to my vlog है। आज पनि एउटा नयाँ भिडियो लिएर आइरहेको छु होइन, धेरै दिन बाद। अब यो भिडियो थाहा छैन कहिले पोस्ट गर्छु है। अब भ्याएँ भने अहिले नै अब आजै गर्छु या अब भोलि पर्सि सिङ्गापुर जानेको बादमा गर्छु। आज चाहिँ हामी बुढाबुढी चाहिँ सिक्किम जाँदैछ, घर, मेरो बुढाको घर। अब भोलि फर्किहाल्छौँ, तर मेरो छोटो छुट्टी छ। हजुरबा बिमार हुनुभएको कारण आएको थिएँ। अहिले हजुरबालाई अलिक सन्चो भयो, त्यही भएर चाहिँ एक दिन भए पनि घरमा मम्मीहरूलाई भेटेर आउँ न भनेर चाहिँ जाँदैछु होइन। मेरो साथी आएको थियो, अन्त मेरो साथीलाई पनि पुऱ्याउँदै गएको नि त। ऊ पनि यता यता हाई भन्दैन मेरो भ्लगमा, मेरो युट्युब। अब यो कुकुरले तर्छ, यता हेर्न, यता आइज। ए, अन्त यो चाहिँ मेरो साथी हो, यता हेर्न हौ छ्या। अन्त ऊ मेरो बुहारी छ, बुहारी चाहिँ नानी ल्याउनु गएको। यता हेर त, ए, हाई भनिदेऊ न अन्त मेरो भ्लगमा।
हाई।
मेरो भ्लगमा है। मेरो बुढा चाहिँ अगाडि जाँदैछ, बुढा चाहिँ अगाडि हिँड्दैछ, हामी केटी पार्टीलाई पछाडि छोडेर है। आज दिनभरिको भ्लगिङ हाल्छु, गर्छु है, कस्तो के के हुन्छ, कहाँ कहाँ जान्छ। बाटो अलिअलि छोटो हुन्छ होला सायद, किनकि पानी पऱ्यो भने त झन् भ्लग गर्नु पनि पाउँदैन। आज त दिन त राम्रो त राम्रो छ। सो गाइस, किप वाचिङ। हातमा जुत्ता बोकेर होइन, हाम्रो बाटो चाहिँ अवस्था यस्तै छ नि त, यो रोड हो कि के हो हो। अन्त पुल बजारसम्म त हिँडेरै जानुपर्छ, यस्तो टाढो छ। अब हिउँदमा चाहिँ बाटो हुन्छ, तर बर्खामा चाहिँ यस्तो घिनलाग्दो छ कि बाटो यहाँ। बाफ्रे, गाडी पनि आउँदैन, बाइक धरी आउँदैन, हिँडेरै जाँदैछौँ। ए, दुईजनाले चाहिँ म चाहिँ कति ढिलो हौ यो त भन्दै कुरा गर्दैछु भनेर आइपुगेँ है। अब उनीहरू पनि, अब हामी चाहिँ जान आँटेको सिक्किममा। यहाँ हेर त, हेर गाइस, बुहारी र नानी चाहिँ उकालो जान्छ, अन्त हामी दुईजना चाहिँ सिक्किम जाने। ठिकै छ हौ। नानीले पछ्याउनु थाल्यो नि।
केक ल्याइदिनु।
ल, हामी जान्छु, भोलि आउनु ल, भोलि आउँछु ल नानी, हिँडेर जाऊ ल।
मामुसँग जानु ल।
नानी माथि त बाइक जाँदैन, नभए त पुऱ्याइदिन्थ्यो नि बुबाले। माया लाग्दो बनाएपछि।
लु जानु ल, हामी अन्त जानु
यो चाहिँ
होइन, केही भए पनि त्यो किनिदिनु नि।
केही खानु हुँदैन नि त त्यसले। ए, अजाको दोकानमा बसिरहेको छ हामी चाहिँ। हजुर।
हुन्छ त। अन्त
अजाले हेरिबस्नुहुन्छ अरे।
अजाले मेरो भिडियो हेरिबस्नुहुन्छ अरे हौ।
म हेरिबस्छु, मुजुरको पनि सबै देखायो। अनि त बाबाले भात खाएको पनि सबै हेर्छु।
हो।
फेरि त्यो बाहिर देशको त आमामा।
कति हो, कति है।
प्रत्येक जस्तै म त हेरिबस्छु।
धन्यवाद, हेरिदिनु भयो भने पनि कति।
अन्त त्यसले के गरिबस्छु नि?
उसलाई? के भन्नुहुन्छ?
अरे, के के भन्छु म?
थुतु थुतु गर्नु अरे नि त। बाई बाई बुनु, I love you. यता हेर न, यसले केही त खानु हुँदैन है। नानी जाँदैछ। अनुहार यसो बनायो। ज्योति फुपू छ ल घरमा, ल वाटरमेलन ल्याइदिन्छु ल। ल, ओके, बाई। खै किसी गरेको? रिस उठ्यो उसलाई। ल बाई। ल अझ गएको ल, बाई बाई। ल, यहाँ चाहिँ आजको उयो चाहिँ
यो चाहिँ हो हाम्रो पुल बजार है। धेरै दिन, धेरै 1 वर्ष 1.5 वर्षमा देख्दाखेरि, आफ्नो बजार देख्दा त खुसी लाग्दो रहेछ क्या साथीहरू। कम्ता खुसी लागेको होइन मलाई त। बुढासँग यसरी बात मार्दै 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 दुईजना गयौँ है पुल बजार। यस्तो चाहिँ हाम्रो सानो बजार भए पनि पुरानो बजार हो नि त।
तर पहिलाभन्दा त यहाँको बाटोहरू अलिकति राम्रै रहेछ अस्तितिर भन्दा त। अस्ति एकताल त कस्तो, अस्तिको पालि आउँदा त कस्तो थियो, अहिले त राम्रो बनाएछ। कति कस्तो, कति वर्षमा आएको जस्तो लाग्यो। आम्मामा, हावा। बिस्तारै कुद है।
त्यतिको चाहिँ कति हो बुढी?
अहिले भने चाहिँ हामीहरू गोक आइपुग्यो होइन। अब ओह्रालो त ओह्रालो भिडियो हँ?
छिटो मैले ठुलो निकाल्दा I love गोक निकाल भने।
I love Gok. ए, मेरो बुढाले पनि मलाई सपोर्ट पो गर्छ त। गोक यो चाहिँ हो गोक बजार। यहाँ त ओह्रालो त आधी सिक्किम देखिसक्यो। आफ्नो जग्गा भनेको आफ्नै जग्गा हुन्छ नि हौ, कस्तो मनपर्छ मलाई यता।
त्यो तेर्सो बाटो थियो त्यहाँ, त्यो अलिक पर
ट्रिप छ मेरो साथी। यहाँ चाहिँ अहिले पुग्यौँ हामी कर्माटार। कर्माटार त भने होइन, यहाँ चाहिँ प्लेन जस्तै प्लेन एरियाहरू जस्तो लाग्छ मलाई।
एक्लै हुँदा त अलिकति बुझ्थेँ, अब बुढीसँग त बुझेन।
होइन, स्पिड कुदायो भने त पछाडिबाट चिमार्छु त म त।
पछाडि त कुदाउनु होला नि होइन।
अँ हो त, अन्त स्पिड कुदाएर अहिले नै हतार गर्नु हुँदैन जानु लागि। फाइनली फाइनली हामी चाहिँ जोरथाङ पुग्यौँ है।
फाइनली
तर जोरथाङमा चाहिँ ननिस्किनु अरे हौ मेरो बुढाले भनेको, सिधै जाने अरे। छिटो छिटो घरमा पुगेर उसको मम्मीलाई भेटिहाल्ने अरे। हामी चाहिँ यहाँ बजार नपसी लेफ्टपट्टिबाट जानुपर्छ नि त, यता लेफ्टपट्टि। अनि हामी जाँदैछौँ बाटोमा। एकताल हामी उहाँनिर मन्दिरमा पनि त आयो है पूजा गर्नु। म तर पूजा गर्दाखेरि चाहिँ
आयो, तिमीहरू आयो, म आइनँ।
तिमीलाई भनेको होइन क्या हौ, तिमी म नानी होइन क्या हौ,
उज्जवलको गाडीमा आएको जस्तो लाग्छ।
उतैबाट आएको, गाडीमा आएको होइन, रिजर्भमा आएन हामी, गोटेमा आएर बाजे थिएन नि, ढिलो आइपुगेर भएन पनि थियो। रेसी, रेसी आइपुग्यो रेसी। अब कति, अब 15 मिनटहरू लाग्छ है यहाँबाट हामीलाई।
अलिक लाग्छ नि हौ,
रेसी बजार यस्तो भएछ, डेढ साल अलिक बेसी भयो नआएको। सामानहरू केही नलानु, नकिन्नु,
किन लाग्छ?
के के किन्नुपर्छ त मिठाईहरू कि दोकान त्यही नाना खाउँ तिमी सबै के किनौँ एकछिन एकछिन सामानहरू किन्छ हामी। बाइक कहाँ राख्छौ? झर्नु? ए तिमीलाई यता हेर त, अनुहारै देखाउँदैन, हेलमेट लगाएको लगाएकै गर्छ मेरो बुढाले त।
मेरो खोइ गयो।
खोइ हेलमेट छोडिराख्यो, लिएर आऊ त, हेलमेट छोड्यो। यो चाहिँ रेसी है साथीहरू, रेसीमा आइपुग्यो हामी। गरम कम्ता छैन रहेछ। हेलमेटले त कपाल त डल्लै रिङरिङै बनाइदिएछ नि हौ, छ्या। हेलमेट पनि परै दोकानमै छोडिराखेको छु, भूत जस्तै भएछ हावाले कपाल उडाएर त कस्तो। ए हेलमेट ल्याएर आइसकेको छ मेरो बुढा चाहिँ होइन, लगाइदिनु पनि पऱ्यो नि अन्त बुढीलाई।
ए ल
यहाँ भिडियो बनाउँदैछु नि त म चाहिँ अन्त। यो यो यो
यता देख त, पर्दैन हौ।
उडी जान्छ, मेरो टाउको सानो छ कि, टाउको सानो भएर चाहिँ यो हेलमेट चाहिँ ठुलो भएछ। दादाको हेलमेट लगाइकन आएको नि त।
त मलाई देख्यौ?
हँ
यता हेर, अब टक्क यस्तो गरेपछि चाहिँ के देख्छ? यहाँ हेर न, ल ल
जाउँ, म यो ब्याग बोक्छु नि पहिला, त्यो पक्र न। यस्तो छ हेर, के भन्छ योभन्दा त बरु गाडीमै आउनु फाइदा नि हौ, यस्तो भारी बोकाउँछु मलाई। अब चाहिँ घरको बाटो घरकोतिर लाग्यौँ है। मैले चाहिँ होइन अब उताबाट केही ल्याउनु पाएन, अचानकमा आएको थिएँ नि त, त्यही भएर चाहिँ यहाँनिर एक दुईवटा चस्माहरू किनेको। अब के गर्नु, त्यही भए पनि ल तिमीलाई पनि घरमा हो, नानीहरू त ल्याइन। तर सबैभन्दा मेरो छोरालाई चाहिँ एकदम मिस गरेको छु, किनभने मेरो छोरालाई मैले भेट्नै पाएको छुइनँ अहिलेसम्म चाहिँ होइन। भेट्यो भने चाहिँ यस्तो हग गरेर यस्तो खुसी गर्छु मेरो छोरालाई, साँच्ची भन्नु म एकदम मिस गरेको छु मेरो बाबुलाई चाहिँ।
मलाई चाहिँ गरेको थिएन जस्तो। अन्त
तिमीलाई त भेटेँ नि त, तिमीलाई त भेटेँ नि त, तर मेरो छोरालाई चाहिँ भेट्नु पऱ्यो नि त। अन्त त्यसलाई चाहिँ भेट्नु नपाउँदा
म एक महिना छोडेर आउँदा त मलाई यहाँ कस्तो भेट्नु नपाएर कस्तो भएर भएछ।
अन्त बुढी हुनेलाई पो त्यस्तो हुन्छ, म झन् आमा होइन, कस्तो हुन्छ नि नानी भेट्नु नपाएर।
एक महिना पनि भएको छैन, हिजो अस्ति भयो।
तिमीलाई तिम्रो ड्युटी गरेको याद आएन?
आउँदैन मेरो यस्तोमा कामै नहुन्छ।
के बनाएको यो इँटा होइन?
यो छाप्छ अहिले जहाँ तिम्रो कार्पेटिङ होइन, कार्पेटिङ जहाँनिर थाम्दैन नि ऊ त्यो थाप्नु पऱ्यो।
ए अहिले बाटोमा रोडमा त्यो छाप्छ? अँ ए यहाँनिर चाहिँ रेसीकोटापट्टि चाहिँ टनल छ होइन, यहाँनिर यस्तो भित्र। मैले चाहिँ एकताल चाहिँ सनग्लास लगाएर चाहिँ यहाँभित्र पसेँ कि कस्तो अन्धकार, अब त्यो चाहिँ पुरा कालो थियो नि त मेरो ग्लास चाहिँ। अन्त त्यहाँदेखि यस्तो अन्धकार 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 भयो कि लाइट बाल न, अब कसरी कुदाउँदैछौ तिमी भन्छु। म त ग्लास लगाएको त बिर्सेछु होइन, कसरी कुदाएको तिमीले, अबुई ठोकिन्छ भन्छु हो, अँध्यारो छ त कसरी लाँदैछौ भन्छु। म त बिर्सेछु ग्लास लगाएको त। अनि त्यहाँदेखि उसले अहिले आफूले चाहिँ सनग्लास लगाएर कहाँ देख्छ त भने कि त्यहाँदेखि मात्रै झसङ्ग भएर यस्तो खोलेको त साँच्ची नै लाइटहरू त बलिरहेको रहेछ कि। कस्तो हाँस उठिरहेको नि, धुम्म न धुम्म, कस्तो डर लागेको नि। राति पो त है त्यति बेला, रातिमा है।
होइन, दिउँसोमै लाइट थिएन भित्र,
ए लाइट पनि गएको थियो है सायद, ए लाइट थिएन होला त्यति बेला, निकै पहिला हो नि त।
लाइट थिएन हौ।
अहिले चाहिँ लाइटहरू लगाइदिएको रहेछ नि त।
त्यो लाइट के गइरहेको छ हौ।
अँ कस्तो हाँसिदिएको म त निकालेर। त्यस्तो पो हुन्छ त हौ साथीहरू, कोही कोही बेला त सनग्लास लगाएर हिँड्दा अँध्यारोमा कहाँ लगेको अँध्यारो भयो भन्दा भन्दा। कस्तो दामी नजारा हेर। यो चाहिँ हो तातो पानी साथीहरू, तर विन्टरमा मात्रै हुन्छ, अहिले चाहिँ बर्खाले गर्दाखेरि बन्द छ होइन। तर भोलि पर्सि विन्टरमा चाहिँ दामी हुन्छ यहाँनिर। यो चाहिँ हो तातो पानी है। यहाँको पानी चाहिँ तातो हुन्छ नि त, त्यो सानो एउटा कुवा छ कि त्यहाँनिर चाहिँ तातो हुन्छ। कतिजना थाहा छ, कतिजनालाई चाहिँ थाहा छैन नि त। यो चाहिँ डर लाग्यो मलाई त यो भिडबाट। यो माथि यसको माथि चाहिँ डरै लाग्दो भिड छ होइन, ढुङ्गाले लड्छ भनेर ढुकढुक भयो। बुढाले लोकिदियो कि भिडियो बनाऊ भनेर, डरले ढुकढुक भयो पो म त, मुटु नै काम्यो। माथिबाट ढुङ्गाले ठ्याङ्गै लाग्यो भने त मर्नु छैन नि मलाई, अझै बाँच्नु छ।
मान्छे कुदिने छ अरे।
हजुर यो सायद यो बाटो चाहिँ यताबाट चाहिँ लेकसेप जान्छ, त्यहाँदेखि यहाँदेखि चाहिँ हाम्रो घर जान्छ राइट साइडबाट चाहिँ।
कहिले बनाएको यो
यहाँबाट चाहिँ लेकसेप जाने बाटो हो, यहाँबाट चाहिँ एनएचपिसीपट्टि चाहिँ हाम्रो घर जाने बाटो हो। ए यहाँ त बिग्रेछ है बाटोहरू।
होइन, यो बाटो त यस्तो घिनलाग्दो छ कि
मसँग भएर मात्रै हो उसले स्लोमा कुदाएको कि। अहिले यहाँ कति 1.5 घन्टा अलिक बेसी लाग्यो होला नि टाइम चाहिँ हामीले देख्दैन कि, तर 1.5 घन्टा चाहिँ अलिकति बेसी लाग्यो होला नि त आइपुग्न आँट्यो। अब चाहिँ म नआउनु भए त 1 घन्टा पनि लाग्दैन उसलाई यहाँ आइपुग्न।
एक घन्टा बेसी लाग्छ।
1 घन्टा त लाग्छ। कस्तो चाहिँ स्पिड कुदाउँछ तिमीले? म त पछाडिबाट चिमार्छु नि त, त्यही भएर कुदाउँदैन।
कुदाउँदिनँ म, बिस्तारै कुद्छु, मलाई पनि त डर लाग्छ।
आम्मामा, थाहा छ नि मलाई त्यो एउटा मेरो छेउमा मात्रै हो। म त पछाडिबाट चिमाटेर चिमाटेर यो फेरि के साह्रो सुदीपको बसन्ती त पानी पानी रहेछ नि त रोडमा खोला गरेर। म
पक्र न, के भएको त्यस्तोमा चाहिँ? म चाहिँ झन् जोगाउँदै उता यताबाट कुदाउनु पर्दैन। के भएको? मेरो जुत्ता अलिअलि भिज्यो नि।
भिजोस् न, भिजोस् न।
झन् म चाहिँ त्यहाँ जोगाउँदै नि कुदाउनु पर्दैन।
भिजेको छ त। कति गनगनेको।
म त्यो होइन नि, मैले अरूको बाइकमा कपल्सहरू हिँड्दाखेरि के भन्थेँ, हाम्रो पनि दिन आउँछ होला त्यस्तो, यसरी नै हिँड्ने दिन भने आज आयो धन्न मेरो पनि।
म कसरी बसेँ अरे बाइकमा?
पर बस्छ अन्त को अलग्गै को मान्छेसँग चढेको छ, पक्रिनु त पऱ्यो नि यसो रफ बाटोमा। घर खोज्नु होइन, घर गएर चाहिँ खोज्नु आउनु फेरि त्यसरी अलग्गै बसेको। ओ मयुर, ऊ के ऊ यही ऊ
खै देखिने। ए मजुर मजुर, ए
डरिन्छ, गइसक्यो,
अलिक अलिक तानौँ न है देख्न गयो होला।
गयो त गरेर जाउँ ऊ केही हुँदैन, केही गर्दैन।
गयो ठुङ्दैन। आइ आमा, खोइ कहाँ छ खोइ? ऊ मजुर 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 मजुर। ए उडी गयो। एउटा मात्रै रहेछ नि, एउटा मात्रै रहेछ। त्यसको पुच्छरहरू सबै झरेको रहेछ। बस्यो। आमामामा, आइपुग्न आँटेँ गाउँ त छिरेँ, अब गाउँको पुच्छरमा पुग्यो हामी चाहिँ। के लेख्छ? मम ड्याड लेखेको रहेछ यहाँ होइन। मेरो भोलेनाथ महादेव लेखेको रहेछ। बिचराले स्याहार्नु चाहिँ स्याहारेको हो नि। मम ड्याड रहेछ। खोइ कहाँ?
देखेन, मैला भयो।
खोइ यहाँ त देखेन है,
तल मुनि हौ, उतापट्टि छ त मुनि, उतापट्टि मुनि छ हौ।
खोइ देखेन है, कता हौ? ए यहाँ लेखेको रहेछ उसको नाम। आमामामामा, नाममै आमा र छोरा मात्रै हराएछ। उसको कान्छी बुढी। यो पहाडी नि त हामीले दाल छरेको पाखाहरू त ए औ त्यहाँ त छरेन रहेछ नि हौ।
यतापट्टि झरेको छ, त्यही हो।
ए त्यो हामीले अदुवा रोपेकोमा चाहिँ छरेन रहेछ है। यस्तो भिड छ त्यहाँनिर। त्यो टावरको मुनि मुनि चाहिँ हामीले अदुवा पनि रोप्थ्यो त्यहाँनिर हो। अनि त्यसको यता यता चाहिँ के भन्छ दाल छर्थ्यो, योपालि त छरेन रहेछ। ए त्यहाँ त छरेको छ है पुरा दालबारीहरू। हेर्नुहोस् है साथीहरू, कस्तो दामी भ्यू देखेको। माथि मामरिङहरू है यो लामातेन।
मामरिङ चाहिएन हौ, मामरिङ पल्लोपट्टि
ए के हो त्यो लामातेन? ए के
दुईजना जाउँ पायो।
यो बुलडकको चाहिँ फ्यान हो नि फेरि हामी बुढाबुढी नै।
ल ल
अहिले गएर बुढाले पकाउँछ है।
म त बनाउँदिनँ, म थाकेँ।
ए
ल ल मै बनाउँछु लु। औ नरिसालु औ जाउँ।
रिस उठ्दो। के देखाएको उतालाई चाहिँ?
ल लु ल
लु अघि हामी ऊ त्यो बारीदेखि आएको यहाँनिर। फाइनली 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 घर पुग्नु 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 आँटेको 2 सेकेन्ड। अब त घर पुग्यो, घर आइपुग्यो। यहाँबाट हाम्रो घर चाहिँ माथि रोक न, उयो घरको अगाडि। होइन होइन होइन, के दामी माने दाइ। सक्यो आजको यात्रा यतैसम्म है।
यति नै थियो सफर आजको। होला हो के पो फुपू, ए फुपू ला हो बिजोक छ मम्मी हुनु नि।
त्यहाँ सबैले त्यस्तै भन्छ, मोटाइ मोटाइ।
केस के भयो तिम्रो, डरै लाग्दो।
तपाईँले हेर त खै मम्मी।
लु हिँड, लुगा उभ्याए पछाडि भएछ। लु हिँड त भित्र। ऐ मलाई पुरा हत्तो भइसक्यो भारी।
यहाँ चाहिँ हो मेरो नन्दा रानी। ल
ल है
भर्खर सुतेर अनुहार छोप्दैछ,
छोटो त
बिमारी छ भनेछ।
हजुर म के भएछ त?
अन्त
फोकाइरहेको मेरो पनि पुरा उनीहरू फोकाइ फोकाइरहेको के भयो?
आमामा अनुहारहरू त टिलिक टिलिक छ त
नदेखाउनु नदेखाउनु।
भएको छ। बल्ल बल्ल घर आइपुगेँ। मम्मी भएकोमा जान्छु म। को को छ मम्मीहरू?
माथि स्कुल जानु,
मम्मी आइहाल्नुहुन्छ त हौ, लुगाहरू फेर बरु छोड।
दुध पनि ल्याउनु
कराउँछ पो त आउने।
जानु न अन्त जाने भयो।
को को छ? थुप्रो छ अन्त जाँदिनँ।
ब्याग चाहिँ राख्नु न।
हामी त जोरथाङ त गएन है, यताबाट है वरपर।
ला भिडियो नगर्नु, मेरो त कस्तो घिनलाग्दो छ।
ए राम्रै देख। अब त्यो ब्यागले त ढाड दुखेछ, घोच्यो पो त। अब मम्मी चाहिँ घरमा हुनुहुँदैन रहेछ, हामी दुईजना चाहिँ गएको। यता हेर न छिटो, मम्मी आइसिडिएस जानुभएको छ अरे, अन्त मम्मीलाई भेट्नु गएको अब माथि नै।
यहाँ चाहिँ भर्खर सुतेर उठेर
आँखा सुन्नाएर बसिरहेको रहेछ सुतेर। पापा कहाँ जानुभयो?
पापा तल जानुभएको छ अलैँची बोकहरू
ए अलैँची छ अझै? हाम्रो घर चाहिँ यस्तो छ, त्यो पनि देखाइदिन्छु।
दामी छ नि जग्गा त है।
दामी छ नि जग्गा।
अलिकति
अब यो सजनाको रुख यहाँतिर पनि कत्रो कत्रो भएछ नि सजनाको रुख, हेर्नु साथीहरू।
रोपेको त कति छिटो बढ्दो रहेछ खै।
ए आमाम, क्या दामी भयो हौ।
दिन कस्तो दामी भएर।
त्यही भएर त भ्लग गर्दै आएको बाटोमा कि, अन्त अहिले मम्मीलाई भेटेर चाहिँ सकिदिइहाल्छु भनेर।
यो चाहिँ
यो चाहिँ ए अलैँचीको भट्टी पनि छ यहाँनिर। अलैँची कति फल्यो सिजु?
अलैँची कुनै पापाले कति भन्नु मलाई थाहा छैन।
ए अलैँचीको भट्टी छ।
मैले मागेको त
माग्यौ?
हजुर
के भन्ने माग्यौ?
उडाउनेहरूलाई दिँदिनँ भन्ने,
उडाउने होला। तिमीले उडाउँछौ नि त अन्त।
अब उडाउनु छोडेँ त मैले।
कसको यो के हो फेरि?
कसले पालेको? ए, यहाँ पो हो त, म त तल पो पालेको होला भनेको त। आमामा, प्रमोदको पोल्ट्री फार्म। मार्छ होला हौ प्रमोद, रिसले मर्छ होला हौ। को हो नि, चिन्दैन त कसले। अन्त ए, मम्मीको आइसिडिएस चाहिँ आइपुग्यो। मम्मीहरू के गर्नुहुन्छ नाना र मम्मीहरूलाई नि?
मम्मीहरूले चाहिँ यहाँनिर पुरा बोडी रोपेर।
खोइ, वरिपरि बोडी, फुल, फर्सी सबै रोप्नु भएको रहेछ नि त अन्त।
के गर्नुहुँदैछ तपाईँहरू चाहिँ?
यहाँ फुलहरू है दुईजनाले। के गर्ने आयो अहिले नाना? डिस्टर्ब पो गर्ने अरे, बल्ल बल्ल बुहारी आउँदा।
मम्मीहरूले त नचिनेर तपाईँलाई हेर्नु हुँदैछ।
दुईजना।
कसले?
कसले?
होइन, अघि आउँछ भनेको थिएन त।
यहाँ चाहिँ हो मेरो मम्मी, सासू मम्मी।
खै ढोकेको छ भिडियो।
भइरहेको छ। यहाँ चाहिँ हो मेरो आमा चाहिँ डिस्टर्ब पो गऱ्यो अरे हौ हामीले। मम्मीको आइसिडिएस।
यता पनि भ्लगर चाहिँ हो।
त्यही त है। किन आफूले भिडियो बनाउँदा चाहिँ हुने?
मलाई चाहिँ कराउँछ कि तँ जङ्गली नहो भन्दै आएको।
अन्त त फुपू खालि।
अन्त फुपू त भाइरल बनाउनु।
अलिक राम्री भएर आउनु है स्कुल आउँदा चाहिँ। यता हेर्नु त।
यता हेर्नु त, म्याडम, म्याम के भन्छ? गुरुआमा।
ठुलो गुरुआमा।
ठुलो गुरुआमा, सानो गुरुआमा अरे हो। सानो गुरुआमा त अन्त भ्लगर भएर खालि फुपू दिएको। मेरो फुपू। जहिले पनि। ला, आऊ झट मम्मीको। के बनाउनु भएको? ए, मम्मीको यो किचन रहेछ यहाँ। किचन सबै एउटै। के दामी दामी स्कुलको किचन। अब कति दामी बटरफ्लाईहरू बनाउनु भएको रहेछ यहाँ मम्मीले। उयो के दामी फुल। ए, मलाई त केही आउँदैन यस्तोहरू। ए, कति दामी मम्मीको आइसिडिएस। मम्मी, यहाँ पनि सबै कसले बनाउनु भएको मम्मी हो? यो तल तलको नक्साहरू। ए, के मजाले गरेको नि। कुन चाहिँ माथिको?
ऊ त्यो मान्छेहरू।
खोइ, कहाँ छ मान्छे?
त्यो आइसोलेसन।
ए, यहाँनिर पनि छ, यहाँ आइसिडिएसको। यो के हो? थप खाना प्रत्यक्ष।
प्रतिरक्षण, इम्युनाइजेसन।
तर भाउजू मोटिनु भएछ, तर अलिक डल्लो हुनुभएछ नि।
ल, मोट्यो भने डल्लै देख्छ नि अन्त। यो चाहिँ मम्मीले बनाउनु भएको अरे हो। कति मजाले बनाउनु भएछ त अन्त मम्मीले पनि है। ए, यो चाहिँ यस्तो छ।
होइन, यहाँ कम भएले चाहिँ
चाहिँ अ आ, अ आ छट्टै बढाइ, छट्ट बढा, छटरी बढारी, ए I O औ। बिर्सिन्छ पो, क खहरू पनि बिर्स्यो होला आज बिच बिचमा त। याद छ तिमीलाई?
म त हेरेर मात्रै भन्नु आउँछ।
बिर्सिन्छु त म बिचमा यत्रो।
ऊ मकै बिउ ल्याइदिनु भन्दै थियो पापाले।
मे डोको पनि रहेछ। मकैको बिउ?
मकै बिउ ल्याइदिनु भन्दै थियो तर।
डोको। यो चाहिँ सिजुले बनाएको होला। सिजु, यो तिमीले बनाएको होला नि? यो चाहिँ मेरो नन्दले बनाएको यो चाहिँ।
जाउँ अब चिया बनाएर खानु।
जाउँ।
यो पेपरहरू चाहिँ सबै फेरि मैले बनाएको।
कति कति दामी। कुन चाहिँ पेपर? यो चाहिँ सबै मम्मीले बनाउनु भएको होइन? यहाँ कति मजाले बनाउनु भएको यस्तो। ए, यो।
ये हमारा किचन है, हमारा किचन बहुत सुंदर है।
आमामामा।
यहाँ सफा हो। बुढी नै बुढी देख्छ।
बुढी नै हो नि अब। म चाहिँ घरमा आएर लुगासुगा चेन्ज गरिसकेँ होइन। आजको भिडियो चाहिँ यति नै है। Okay, bye bye, thank you for watching. अर्को भिडियोमा फेरि भेटौँ है साथीहरू।